हेलो साथीहरू, आज म बताउन गइरहेको छु तपाईहरुलाई कसरी तपाई व्हाट्सएपमा डिलिट गरेको च्याटलाई कसरी तपाई रिकभर गर्न सक्नुहुन्छ। त प्लिज भिडियोलाई हेर्नुहोला, तब तपाईले व्हाट्सएपबाट डिलिट गरेको च्याटलाई रिकभर गर्न सक्नुहुन्छ। अनि कसरी गर्ने, कहाँबाट गर्ने, आज म बताउन गइरहेको छु यस भिडियोमा। सबभन्दा पहिला आफ्नो व्हाट्सएपलाई ओपन गर्नुहोला। यहाँ हेर्नुहोला, मेरोमा छ यहाँ व्हाट्सएप। जस्तै म कुनै एउटाको एसएमएस म डिलिट गर्छु अनि डिलिट गरेर तपाईहरुको बताउँछु। जस्तै म यहाँ च्याट गरेछु, यहाँ हेर्नुहोला, यहाँ नाम पनि यहाँ लेखेको छ सन्तोष कुमार। जस्तै म यो सारै च्याट म डिलिट गरेर अनि फेरि रिकभर गरेर तपाईहरुलाई यहीँ बताउँछु। जस्तै म यो सारै च्याटलाई म डिलिट गर्छु। यहाँ हेर्नुहोला, डिलिट गरेर अनि फेरि रिकभर गरेर म तपाईहरुलाई बताउँछु। यहाँ हेर्नुहोला, जस्तै म यहाँ सारीमा यहाँ टिक लगाइरहेको छु, यहाँ भइसक्यो। हेर्नुहोला, यति म डिलिट गरेर बताइरहेछु। त यहाँ डिलिटको पनि यहाँ अप्सन छ, हेर्नुहोला यहाँ छ नि। अनि डिलिट फोरमा म क्लिक गर्छु, त्यो सारै त्यो एसएमएस त्यो च्याट डिलिट भइसकेको छ। अनि कसरी त्यो एसएमएसलाई त्यो च्याटलाई रिकभर गर्ने त्यो पनि म आज बताउन गइरहेको छु। यहाँ हेर्नुहोला, अनि कसरी त्यो डिलिट गरेको च्याटलाई रिकभर गर्न सकिन्छ त हेर्नुहोला। यहाँ सबभन्दा पहिला के गर्नुहोला, यहाँ माथि हेर्नुहोला थ्री डट, यहाँ माथि हेर्नुहोला थ्री डट, यहाँ छ नि थ्री डट, त्यसमा क्लिक गर्नुहोला एकचोटि। अनि फेरि यहाँ तल हेर्नुहोला, यहाँ लेखेको छ मोरको अप्सन यहाँ तल, त्यसमा क्लिक गर्नुहोला। अनि फेरि यहाँ हेर्नुहोला, यहाँ लेखेको छ एक्सपोर्ट च्याट, त्यसमा क्लिक गर्नुहोला। अनि फेरि यहाँ इन्क्लुड मिडियामा यहाँ क्लिक गर्नुहोला अनि त्यसमा क्लिक गर्नुहोला। अनि यहाँबाट के गर्नुहोला, यहाँ हेर्नुहोला, त यहाँ तपाईहरु खोज्नुहोला यहाँबाट फाइल कपी। त यहाँ मेरोमा छ यहाँ फाइल कपी, यहाँ हेर्नुहोला, त्यसमा म क्लिक गर्छु। अनि कुनै एउटा फाइलमा म यहाँबाट त्यो सारै त्यो च्याटलाई म यहाँ पेस्ट गर्छु। जस्तै म डकुमेन्टमा यहाँ हाल्छु त्यो सारै त्यो डिलिट गरेको च्याटलाई। तल हेर्नुहोला, यहाँ लेखेको छ पेस्ट, पेस्टमा क्लिक गर्नुहोला। यहाँ हेर्नुहोला, एउटा फाइल यहाँ बनेर आएको छ, जुन त्यहाँबाट कपी गर्नुभएको थियो यहीँ यहाँ आइरहेछ। यहाँ लेखिरहेछ WhatsApp chat with Santosh Kumar. पहिला मैले सन्तोष कुमारको त्यो पुरा च्याट म डिलिट गरेको थियो, त्यसैको हो। एकचोटि त्यसमा क्लिक गर्नुहोला। अनि फेरि यहाँ तल हेर्नुहोला, यहाँ सेकेन्डमा लेखेको छ एक्स्ट्रा फाइल, त्यसमा क्लिक गर्नुहोला। अनि फेरि यहाँ इन्टरनलमा क्लिक गर्नुहोला। अनि फेरि त्यहीमा फोल्डरमा जान्छु, जुन फोल्डरमा मैले त्यो पहिला राखेको थियो। त म कुन फोल्डरमा गएको थियो, डकुमेन्टमा जानुहोला। अनि यहाँ तल हेर्नुहोला, यहाँ लेखेको छ एक्स्ट्रा, त्यसमा क्लिक गर्नुहोला। कपी भइसकेको छ। अनि फेरि यहाँ एउटा फेरि यहाँ फोल्डर बनेर आएको छ। यहाँ हेर्नुहोला, यहाँ सेकेन्डमा यहाँ लेखिरहेछ WhatsApp chat with Santosh Kumar, त्यसमा क्लिक गर्नुहोला। अनि यहाँबाट तपाई के के डिलिट गर्नुभएको थियो त्यो सारी यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। जस्तै म फोटो डिलिट गरेको थियो, डकुमेन्ट पनि छ, डिलिट गरेको छु त्यो पनि यहाँ आएको छ। यहाँ हेर्नुहोला, यहाँ तल एउटा फेरि यहाँ टेक्स्ट यहाँ बनेर एउटा फोल्डर आएको छ। त्यसमा क्लिक गर्नुहोला। त त्यसमा म क्लिक गर्छु। अनि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले के के च्याट गर्नुभएको थियो त्यो सारी यहाँ सो गर्छ। यहाँबाट तपाईँ त्यो सारी यहाँबाट पढ्न सक्नुहुन्छ, के के तपाईँ च्याट गर्नुभएको थियो त्यो सारी यहाँबाट यहाँ सो गर्छ। यहाँ हेर्नुहोला। अनि त्यसले के के लेखेर पठाएको थियो त्यो पनि सारी यहाँ सो गर्छ। त प्लिज भिडियोलाई एक लाइक और च्यानलको सब्सक्राइब